बिजोग भयो पानी परेर। सानी भए म चाहिँ नानी नै भए। हेलो हेलो साथीहरू सबैजनालाई welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। साथीहरू आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आज चाहिँ रोपाइ नै गर्न जाँदैछु ल। म चाहिँ यहाँ तल यहाँदेखि लगभग 1.5 घन्टा जतिको बाटोमा जाँदैछु होइन। अनि हाम्रो सावा सुमन भाइको खेतला हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो साथीहरू पनि उतातिर आइसक्नु भएको छ, मलाई डाक्दै हुनुहुन्छ होइन। हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला साथीहरू सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। ल हामी सबैजना साथीहरूसँग यहाँ जाँदैछौँ। पानी परिरहेको छ है साथीहरू, आज चाहिँ सिमसिम सिमसिम सिम पानी परिरहेको छ। ल हामी चाहिँ अब यहाँनिर बिउ भएको ठाउँमा आइपुग्यौँ होइन। बिउ भारी यसरी बनाएर लानुपर्छ हाम्रोतिर चाहिँ प्रत्येक रोपाइँमा चाहिँ खेतमै बिहारे हुँदैन, टाढा हुन्छ होइन। अनि यसरी लानुपर्ने हुन्छ। कोही पनि आउनु भएको होइन रहेछ। हिजो उखालेको हाम्रो त बिउ तलतिर पनि छ। अब हामी चाहिँ यहाँ लगाएर हिँड्दै गर्छौँ।
यसो गरौँ भने ऊ जाँदैन के पानी।
अँ त्यही त, हल्का पनि हुने है। ल खेतालाहरू आउँदै हुनुहुन्छ यतातिर पनि। आइपुग्नु भयो काकी? आइपुग्नु भयो?
कम्ती पनि पुग्नु नि। असारको पहिलो दिन है, मजा हुने भयो।
असारको 1 गते, असार 1 गते हो आज चाहिँ। पानी परेर 1 गतेदेखि नै बर्बाद हुने भयो।
बोक्छु भन्दैछ।
तल्लोमा छ काकी?
अलिकति भोक त गर्नु नि।
के छ हौ यहाँ त?
माथिल्लोमा इन्दिरा लड्यो, को लड्यो माथिल्लोमा?
अगाडि हिँड्नेहरू होला नि बोजू। खिचिदिनु पर्यो भनेर यहाँ।
खिच्नु न खिच्नु।
मैले भिडियो बनाउनु हुँदैन।
हुन्छ दाजु।
गरौँ भारी छ कि?
ए हाम्रो भारी अनि यस्तै हो त बाजे।
भाइरल भइन्छ होला हौ।
ए बाजेलाई चाहिँ धेर गरौँ भयो कि के पछाडि ठुलो डोका जस्तो छ।
होइन नाति छैन, सानै नाति त मान्छे सानो भएर ठुलो देखेको।
पानी परेर बिजोग भयो, पानी परेर। बगाउँदैन दाजु। अब चाहिँ हामी यहाँदेखि ओह्रालो ओह्रालो झर्नुपर्छ अनि केही तल पर्छ होइन। पानी परेर हेर्नुहोस् न साथीहरू, नपुग्ने खोल्साहरू पनि यत्रो आइरहेछ यहाँनिर यसरी। ल अब चाहिँ हामी चाहिँ यहाँनिर मेलो पनि आइपुग्यो। रोप्ने ठाउँ चाहिँ रेडी भएर होइन रहेछ, भर्खर भर्खर रहेछ, अब बिस्तारै रेडी हुन्छ होला। बाउसे राजाहरू उता हुनुहुन्छ रोपार रानीहरू पल्लो छेउमा हुनुहुन्छ, मैले चाहिँ उहाँलाई छाडेर आएँ।
स्थानीय ल्यान्ड भन्यो भने नि थोलुङ्गेहरूको भाषाबाट
थुलुङ्गीको प्यारो ज्वाइँ होइन,
प्यारो ज्वाइँ है भनेको। अच्छा,
काकाको सही बात,
यो अलिक बालबानी गरेर मौने कुरा आइरहेछ कि, अनि रोपार बोलाइदिनुहोस् है, स्थानीय ल्यान्ड भनेको प्यारो ज्वाइँ, रोपारलाई गाह्रो हुन्छ बोलाइदिनु है भनेको थिएँ कि अघि मैले।
सही बात, सही बात। ए हजुर हजुर, हाम्रो बाजेको बात चाहिँ सही छ, सही छ। काका चाहिँ कति रमाइलो, वारिपारिका मान्छे सबै भेला भइरहेछन्, पल्लो गाउँ वल्लो गाउँ है। एकदम रमाइलो भएको फिल हुँदैछ है मलाई चाहिँ साथीहरू।
म त बेलुका मात्रै आउँछु। घरमा भान्जा मम्मी हुन्छ, भान्जाले खान्छ मम्मीलाई
को हो?
यो
कान्छ भन्न झ्याप्पै जाँड पानी खाने टाइम भयो ल साथीहरू। यहाँनिर चाहिँ हाम्रोतिर चाहिँ 12 बजी दिन्छ नि त एकचोटि जाँड पानी, अनि भरे 2 बजी खाजा, अनि भरे 5 बजी फेरि, त्यसपछि चाहिँ छुट्टी हुन्छ।
एकछिन भए पनि यहाँ कन्डो राख्नु न हौ।
नेपालमा पनि होइन, म पहिला धर्म बस्दाखेरि 160 चाहिँ खतरा।
साह्रै सानी भएँ म चाहिँ, नानी नै भएँ।
मलाई त छ्यामा पऱ्यो नि त, छ्यामा भनेर ढोगेको त्यो तिनवटा त उनीहरूको पद बढो भन्दै ल है, हामी मात्रै कति सानो भनेको त।
ए अन्त
बिउनै पुग्दैन भनेर पोको पारेर राखेको होला है यो।
माङ्गे पनि टेरी पनि यतिकै हो अब।
ऊ बरा आमाले पुऱ्याइसक्यो अनि मैले बरा।
डर लाग्छ भने हिँडेको पनि
हेर्नु त गामा।
उनीहरूको दाना दुनीहरू हेर।
तँ पनि गाली बोल्नु भने फसेछ।
चाहिँ हामी खाजा खान पनि निस्किसकेको छौँ ल साथीहरू। यहाँनिर खाजा खाँदैछौँ, सबैजनाले खाजा खाँदै हुनुहुन्छ।
के को लागि केटाहरू बाना बोकी
मलाई
मलाई
जबरजस्ती गर्नु भएको भनेको भए पनि होइन।
यसो भन्नु क्या भाउजू, अब गएर
हिलाएर पानी कब्जा गर्नु भनेपछि त अपराधी होइन, हाम्रो त गाउँ सुकिरहेको
को चाहिँ भाउजू खालि भन्नु
पर्सेको
त्यसको मुख त नि हाँस्दाखेरि त भएको त नेपालको नक्सा त केटाले।
मलाई भात हान्ने अरे।
ठिकै हो, तर मलाई चाहिँ ठिकै हो अब, किनभने बेमाले भन्दा अब यता मामाहरूलाई बेमाले भन्दाखेरि
पनि
गाउको बुढा होला
तिमीहरूको भनेर के बिग्रियो त नि?
सम्बोधन भनेपछि।
मैले यसो भनेको अनि नाम थियो अरे, अनि बनेन भनेर भनेको त त्यो त स्कुलले पहिले चासो गरेर स्कुलले फर्म भरेर पठाउनु पर्यो, अनि त्यहाँदेखि स्कुलले पठाएपछि पो आउँछ। अनि अब उसले यसरी जानुपर्छ अनि अब त्यो पैसा जान्छ अनि तिमीलाई स्कुलको कम्तीको त अनि भएन नि।
ल खाजा खाएर पनि अब चाहिँ हामी यहाँनिर पस्दैछौँ मेलोमा होइन। गइसक्नु भएको छ साथीहरू चाहिँ मेलोमा, म चाहिँ अब बिस्तारै जान्छु। यहाँ छेउदेखि लानु अरे हामीले यसै।
उसको उमेर कम कम हो के ल।
अँ लास्टै सोझो तपाईँ चाहिँ खुर्पा बाङ्गे जतिकै हो।
ल ल
उताबाट ल्याऊ, यो यहाँ निस्किनु हुन्छ ल।
अब चाहिँ हामीले चाहिँ यहाँनिर सक्न लागिरहेछौँ है साथीहरू, थोरै छ अब चाहिँ। आज चाहिँ छिटै हामीले सक्ने रहेछौँ, लगभग 5 बजीतिर चाहिँ सक्छौँ होला। यो चाहिँ सिरान कल्ला हो, सबैभन्दा टप कल्ला। यहाँनिर आइरहेछौँ हामी चाहिँ रोप्दै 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 तलदेखि। आज हामी 25-26 जना छौँ होला लगभग यहाँनिर। ठ्याक्कै 5 बजी चाहिँ सक्यो रोपाइ पनि होइन, सबैजना निस्किँदै हुनुहुन्छ रोपा रानीहरू।
यो त इन्दिराको हो त। यो त सेतो नानाको होइन?
मेरो सेतो डोगाहरू तलै छ त है हाम्रो। अनि ल सबैजना अब चाहिँ घर हिँड्नुभयो, घर लाग्नुभयो आफू आफू।
घाममा ल भए हुन्छ नि, अहिले फार्नु पो जान्छ त नि।
पाटोबाटै बोलाउँछु कि तर घरभरि नलाउँछु।
मेरो यहाँ पर्मिकाको पनि खेत मजाले अब हिलो निक्लिने भयो भिजेर।
दिदी हिलो भिजेपछि त मजाले हिलिन्छ खेत त। पर्लातेमा चाहिँ पछाडि पुर्लो त्यामा।
त्यसो गर्नुहुन्न।
काम गरे पनि भएन ल। नि त
रमाइलो भयो बहिनी, पानी पनि परेन है, बिहानभरि पऱ्यो पनि।
काम गरे पनि भएन।